नमस्कार, स्वागत छ कार्यक्रम करेन्ट न्युजमा। म अमृतराज काफ्ले। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तुको उठान मात्रै गर्दैनौँ, त्यसको चिरफार अनि विश्लेषण समेत गर्छौँ। यसपालिको आर्थिक वृद्धिदर विगत 27 वर्ष यताकै उच्च बिन्दुमा पुग्ने प्रक्षेपण तथ्याङ्क विभागले गरेको छ। बजेटमा 6.5% आर्थिक वृद्धिदर हुने प्रक्षेपण गरिए पनि तथ्याङ्क विभागले भने वृद्धिदर 7% हाराहारीमा पुग्ने प्रक्षेपण गरेको हो। लोड सेडिङ अन्त्य भएसँगै उद्योग कल कारखानाका उत्पादनमा भएको वृद्धि कुल गार्हस्थ उत्पादनमा झन्डै 30% हिस्सा राख्ने कृषि क्षेत्रमा समेत सकारात्मक प्रभाव परेका कारण आर्थिक वृद्धिदर उच्च हुने तथ्याङ्क विभागले जनाएको छ।
वास्तवमा यो वर्ष चाहिँ कृषि क्षेत्रको लागि मौसम अनुकूल रह्यो। धान बाली जसको चाहिँ सेयर करिब 21% छ कुल कृषि क्षेत्रमा, यसको उत्पादन 22%ले वृद्धि भएको अवस्था र अन्य वर्षे बालीको समेत उत्पादन वृद्धि भएकोले कृषि क्षेत्रको उत्पादन चाहिँ असाध्यै राम्रो रह्यो। यसको साथसाथै गैर कृषि क्षेत्रको पनि उत्पादन राम्रो भएकोले अहिलेको यो ग्रोथ चाहिँ सम्भव भएको अवस्था छ। कृषि क्षेत्रको उत्पादनको लागि मौसम एउटा महत्त्वपूर्ण फ्याक्टर भयो। यसको साथसाथै गैर कृषि क्षेत्रको हकमा राजनैतिक स्थिरतातर्फ देश उन्मुख हुनु, देशमा बन्द हडताल जस्ता क्रियाकलापमा कमी आई व्यावसायिक वातावरणको सिर्जना हुनु, विद्युत आपूर्तिमा सहजता सिर्जना हुनु जस्ता कुराले गर्दा गैर कृषि क्षेत्रको वृद्धिमा योगदान पुगेको देखिन्छ र इन्डिकेटरले, तथ्याङ्कले, विभिन्न सूचक परिसूचकहरूले हामीलाई त्यतैतिर इन्डिकेट गरेका छ र त्यही अनुसार हामीले तयार गरेका छौँ। वास्तवमा यो तथ्याङ्कमा नेपाल भित्र भएका सबै आर्थिक क्रियाकलापहरू हामी समेट्छौँ र नेपालको यो तथ्याङ्क जिडिपी सम्बन्धी तथ्याङ्क तयार गर्ने सिलसिलामा system of national account SNA 1993 जुन युएन लगायतका विभिन्न देशहरूले तयार गरेका हुन्, त्यही मेनुअलको आधारमा, सिस्टम अफ नेसनल एकाउन्टको आधारमा हामीले यहाँको नेपालको जिडिपी पनि तयार गरेका छौँ, जसले गर्दा यो हाम्रो अन्तर्राष्ट्रिय जगतसित समेत कम्पेरेबल, तुलनायोग्य छ। अहिले तुलनात्मक रूपमा हेर्दा हामी आशावादी हुने प्रशस्त ठाउँहरू छन्। वास्तवमा औद्योगिक क्षेत्रले एउटा गति लिएको छ जो चाहिँ इन्डिकेटरले देखाउँछ। साथसाथै निर्माण क्षेत्रको पनि राम्रो योगदान रहेको, निर्माण क्षेत्रको पनि वृद्धि भएको देखिन्छ। यसले गर्दा राजनीतिक स्थिरता कायम भयो अथवा चाहिँ देशमा व्यावसायिक वातावरण सिर्जना भयो, मौसमले साथ दियो भने आगामी दिनहरूमा पनि यो वृद्धि कायम रहन सक्ने प्रशस्त सम्भावनाहरू छन्। अहिलेको वृद्धि दरलाई कायम गर्नु पनि हामीलाई चुनौती नै हो। अहिले राम्रो वृद्धि दर भएको छ र यो वृद्धि दर अहिले यति भयो भनेर चाहिँ सन्तोष मान्न सक्ने अवस्था पनि होइन। वास्तवमा हामीले दुई डिजिटको वृद्धि दर कायम हासिल गर्नुपर्ने जरुरी चाहिँ छ। अहिले करिब हाम्रो वृद्धि दर 7%को हाराहारीमा रहेको छ, 6.94% वृद्धि दर छ। यो वृद्धि दरलाई कायम राखी थप वृद्धि दर कसरी हासिल गर्ने, आर्थिक क्षेत्रमा कसरी फड्को मार्ने भनेर राज्यले त्योतर्फ पाइला चाल्नुपर्ने आवश्यकता देख्छु।
27 वर्ष यताकै उच्च आर्थिक वृद्धि दरमा चालु आर्थिक वर्षमा मौसम अनुकूल भई कृषि उत्पादन बढ्नु, विद्युत कटौती कम हुँदा औद्योगिक उत्पादन बढ्नु जस्ता कारणले कारक तत्त्व रहेको तथ्याङ्क विभागको भनाइ छ। कुल गार्हस्थ उत्पादनमा प्राथमिक क्षेत्रका रूपमा रहेको कृषिको उत्पादन 30% रहेको र पर्याप्त पानी परेका कारण वृद्धिदर सम्भव बनेको हो।
अहिले प्रक्षेपण गरिएको आर्थिक वृद्धि दरलाई अर्थविदहरूले पाहुना शैलीको प्रतिक्रिया दिएका छन्। अहिले देखिएको वृद्धि दरलाई कायम राख्न सरकारले ठुलै मेहनत गर्नुपर्ने उनीहरूको तर्क छ। भौतिक पूर्वाधार निर्माणमा उल्लेख्य उपलब्धि हुन नसकेको र पुँजीगत खर्च समेत नबढेको अहिलेको अवस्थामा वृद्धिदर कायमै राख्न चुनौतीपूर्ण रहेको केही विज्ञको मत छ।
अहिले चाहिँ प्रायः गत सालको लागि चाहिँ 0.01 जति भनेको करिब करिब शून्य नै भनौँ, त्यो आउने अनुमान अहिले मैले पत्रपत्रिकामा पढेँ। मैले यो तथ्याङ्क विभागको वास्तविक प्रतिवेदनै सार्वजनिक उनीहरूले गरिसकेका छैन, हेर्न पाएको छैन। यद्यपि र डाटाहरू हेर्दाखेरि त्यस्तो देखियो। त्यस कारणले एउटा त यो प्रारम्भिक हो। अर्को कुरा चाहिँ के हो भने तपाईँले ग्रोथ चाहिँ यसपालि भएको सन्दर्भमा अलिकति कुरा गर्दाखेरि हाम्रो ग्रोथ चाहिँ यो पाहुना प्रवृत्ति भन्छ नि, गेस्ट नेचरको ग्रोथ हो। अब पाहुनालाई के हुन्छ भने पाहुनाले खाँदा पनि आउँदा आइदिने, अब बसेर बस्दिने हो, भोलि के हुन्छ भन्ने कुरा पाहुनालाई वास्ता हुँदैन। त्यस कारण पाहुना प्रवृत्ति किन मैले भने यो यसपालिको ग्रोथलाई तथ्याङ्क विभागले नै भनेको र विभिन्न अन्तर्राष्ट्रिय वित्त संस्थाहरू एडिबीको, विश्व ब्याङ्कको र हामी सबैले हेर्दा नै के देख्यो भने मुख्यतः एउटा चाहिँ कृषि क्षेत्रमा मौसम राम्रो भएको कारणले गर्दा त्यसमा पनि धान र मकै बालीको उत्पादन को करिब करिब धान त 20% भन्दा बढीले वृद्धि भयो। र दोस्रो कुरा चाहिँ यो चाहिँ आकस्मिक हो, किनभने यसमा हामीले पूर्वाधार निर्माण गरिसकेका छैनौँ। पूर्वाधारको कारणले नभइकन तपाईँको यो मौसम अनुकूल हुनाले। दोस्रो एउटा चाहिँ राज्यले गरेका काम चाहिँ के हो भने ऊर्जा क्षेत्रमा लोड सेडिङलाई न्यूनीकरण गरियो र ऊर्जाको आपूर्ति विगतभन्दा राम्रो भयो। र तेस्रो अब पुनर्निर्माणको कुरा पनि भएको छ। पुनर्निर्माणको त्यस्तो ठुलो योगदान त नहोला, तर पुनर्निर्माणको लागि र भूकम्प पश्चात चाहिँ पुनर्निर्माणको सन्दर्भमा केही सामग्रीहरू खपत हुने, प्राइभेट सेक्टरले पनि केही काम गर्ने हुँदा र अनि ऊर्जामा राम्रो भएको कारणले औद्योगिक उद्योगहरू चाहिँ राम्रो क्षमतामा चल्न थालेका कारण अनि बन्द हडताल पनि नभएको कारण। अर्को कारण एउटा छ मूल्य वृद्धि चाहिँ यसपालि गत साल उच्च भएको अवस्था, दोहोरो अङ्कमा भएको अवस्था, यसपालि भारतमा पनि मूल्यवृद्धि कम भएको र भारतको र नेपालको मूल्यवृद्धिको चाहिँ दर चाहिँ झन्डै उस्तै उस्तै भएको अवस्था, त्यो फरक भारतको र यहाँको फरक भइदियो भने के हुन्छ भने यहाँको वस्तु बढी मूल्य पर्न जान्छ। यी आदि कारणहरूले चाहिँ भएको छ। तर एउटा हामीले अब यसलाई भोलि तथ्याङ्कलाई प्रशोधन गरिसकेपछि जे आउला, जस्तो भनौँ न अहिले व्यापार घाटा उच्च भएर गएको छ। कुल घरेलु उत्पादनको गणना गर्दाखेरि एउटा पब्लिक कन्जम्सन, गभर्मेन्टको इन्भेस्टमेन्ट र प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट अनि निकासी र पैठारीको बिचको अन्तर हेऱ्यो भने निकासी चाहिँ 1 खर्ब पनि नपुग्ने अवस्था छ, पैठारी चाहिँ करिब करिब 8-9 खर्ब पुग्ने अवस्था र 8.5 खर्ब जति त तपाईँको चाहिँ व्यापारै घाटा हुन्छ यो अन्तिममा पुगुन्जेलसम्म, आर्थिक वर्षको अन्तिमसम्म। त्यस कारणले गर्दा त्यसको चाहिँ नेगेटिभ हुन्छ, हाम्रो चाहिँ नेगेटिभ भएको हुनाले त्यसरी हामीले कन्जम्सन भयो अनि सरकारी खर्च भयो, प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट भयो र साथै त्यसरी आएर निकासी र पैठारीलाई को अन्तर निकालेर घटाउँदाखेरि चाहिँ भोलि त्यो तथ्याङ्क यद्यपि जे होस् 6% हाराहारीमा ग्रोथ हुने सम्भावनाहरू चाहिँ देखिएको छ। त्यस कारणले गर्दा अब मुख्य कुरा चाहिँ के हो भन्दा भोलिको दिनमा यो ग्रोथलाई तपाईँले विगत हेर्नुभयो भने विगत 30 वर्षदेखिको मैले हेरिरहेको छु त्यसको विश्लेषण, विगत 30 वर्षको हेर्दाखेरि तपाईँले 45 सालमा 42-43 सालमा हेर्नुभयो भने ग्रोथ चाहिँ नि एकदम कम भएको थियो, 2% भन्दा कम थियो। 43-44 सालमा गएर 6% चान्चुन ग्रोथ चाहिँ नि भएको, 7%कै ग्रोथ भएको छ। त्यस्तै गरी आएर 49-50मा 3%को ग्रोथ छ। त्यस्तै 50 51मा चाहिँ गएर 49 50 51मा 7.5% ग्रोथ छ। तर 58 59मा शून्य नकारात्मक वृद्धि छ 0.3% र गएर 59 60मा 3.5%को ग्रोथ भएको छ। 62 63मा 2% 9% ग्रोथ छ। अनि यो के अरे 64 65मा गएर 6.1%को ग्रोथ छ। यसरी हाम्रो चाहिँ ग्राफ तलमाथि गरिराखेको अवस्था छ। अनि कुनै वर्ष एकदम तल जाने, अनि त्यसको दौडलाई त्यसको कम्पेन्सेसन गर्नलाई मान्छेले नि भनौँ न उद्योगीहरूले हिजो गत साल त एकदम उत्पादन कम गरे नि त होइन, उत्पादन गर्न सकेनन्, अनि त्यसबाट घाटा भयो। अनि त्यसलाई चाहिँ नि मिट गर्नलाई अलि उनीहरूको प्रयास, उद्योग व्यवसायहरूको प्रयास पनि यसमा छ। त्यस कारणले अलि छिटो कुद्न खोज्दाखेरि यो ग्रोथ देखिया एउटा कारण पनि त्यो हो। हिजोको चाहिँ बाटोमा हिजो चाहिँ हिँड्नै नसकेका ठाउँमा अहिले फड्को मार्दाखेरि अलि पाइला बढी चाल्दाखेरि यो पनि ग्रोथ देखिएको हो। त्यस कारणले पनि यो ग्रोथहरू देखिएको हो। अब चाहिँ के हो भने हामीले हेर्ने चाहिँ कुरा के हो भने यो ग्रोथ पाहुना प्रवृत्तिको हो, कति हदसम्म पाहुना प्रवृत्तिको हो, कति हदसम्म हाम्रा प्रयासले भएको छ।
कार्यक्रममा एकैछिन ब्रेकपछि आर्थिक वृद्धिदर बढ्दा अर्थतन्त्रमा त्यसको प्रभाव कस्तो रहन्छ भन्ने विषय लिएर प्रस्तुत हुनेछौँ। ब्रेकपछि स्वागत छ। विज्ञहरूले अहिलेको वृद्धिदर कायम राख्न चुनौतीपूर्ण भने पनि केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कले भने उच्च आर्थिक वृद्धिदर हासिल गर्नका लागि संरचनागत सुधार र लगानी मैत्री वातावरणको निर्माण गर्नुपर्ने बताएको छ। उसले सरकारले लक्ष्य लिएको वृद्धिदर हासिल गर्न र वृद्धिदर कायम राख्न लगानी मैत्री वातावरण बनाउनु पर्ने आवश्यकता समेत औँल्याएको छ।
आन्तरिक एवं बाह्य लगानीको वातावरणमा भएको सुधार, त्यस्तै वित्तीय क्षेत्रमा कायम रहेको स्थायित्व र न्यून मुद्रास्फीति, पर्याप्त विदेशी विनिमय सञ्चित उच्च आर्थिक वृद्धि हासिल हुने अवस्थाको स्वरूप हो। आर्थिक विकासको गतिलाई द्रुततर अगाडि बढाउने अवसर प्राप्त भएको छ। चालु आर्थिक वर्ष 73-74 मा आधारभूत मूल्यमा 6.9% को आर्थिक वृद्धि हुने अनुमान गरिसकेको छ। यसबाट संरचनात्मक सुधार, लगानी मैत्री वातावरण बनाउन सके नेपालमा उच्च तथा दिगो आर्थिक वृद्धि चाहिँ सम्भव हुन सक्छ भन्ने देखाउँछ।
राष्ट्र ब्याङ्कले भने जस्तै संरचनागत सुधार गर्न सके आर्थिक वृद्धिदर कायम राख्न सकिने विश्लेषकहरू पनि बताउँछन्। खास गरी लोड सेडिङ अन्त्य गर्न सरकारले गरेको प्रयास वृद्धिदरका लागि सबैभन्दा महत्त्वपूर्ण तत्त्व रहेको विज्ञको धारणा छ।
पहिलो कुरा त यसलाई निरपेक्ष रूपमा हेर्नु भएन, किनभने गत वर्ष अझ पहिले के थियो भने 0.77ले चाहिँ आर्थिक वृद्धि हुन्छ भनेको, अहिले उनीहरूले गरेको रिभाइज एस्टिमेटमा अलमोस्ट 0% 0 अथवा 0.01%ले आर्थिक वृद्धि हुन्छ भने हो। त्योभन्दा बित्तिकै के हो भने त्यही पोइन्ट करिब 77%ले यसै पनि आर्थिक वृद्धि दर माथि आउने भयो। अर्थात् के हो भन्न खोजेको मैले भने गत वर्षको जो अलमोस्ट शून्य आर्थिक वृद्धि दर छ त्यसको तुलनामा अलिकति अर्थतन्त्रमा जुन सकारात्मक स्थिति देखा परेको छ, अर्थतन्त्रमा जुन किसिमको एउटा रिभाइभलको प्रक्रिया अगाडि बढेको छ, त्यसले आर्थिक वृद्धि दरलाई तपाईँले चाहिँ अलिकति माथि उठाउने भयो। त्यो एउटा पाटो भयो, त्यसलाई भुल्नु हुँदैन। दोस्रो, र यो वृद्धिमा चाहिँ नि सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको तपाईँको कृषिले खेलेको छ, होइन। कृषिको वृद्धि दर 5.5% भन्दा माथि भएको देखाइएको छ। त्यसो भएको हुनाले पनि मनसुन ठिक हुँदा बित्तिकै उत्पादन बढ्ने, गत वर्ष नकारात्मक कृषिको उत्पादन भएको हुनाले पनि अहिले त्यसरी बढेको चाहिँ देखियो। त्यो दुईटा पक्ष हो भने तेस्रो अघि मैले यसो सङ्केत गरे जस्तो केही केही पक्षमा सुधार भएको छ। तपाईँले आयातलाई हेर्नुभयो भने पनि निर्यात केही बढेको छ, होइन। त्यसपछि ब्याङ्किङ क्षेत्रले पनि चाहिने तपाईँको केही केही लगानीहरू खास गरिकन अलि उपभोगसँग सम्बन्धित, होइन, अनुत्पादक क्षेत्रसँग सम्बन्धित लगानीहरू विस्तार गरेको, त्यसले ब्याङ्किङ चाहिने सङ्कट आएको पनि चाहिने हामीले देखेको स्थिति छ। अनि विद्युतमा पनि केही चाहिने तपाईँको आपूर्तिमा अथवा आपूर्ति अझ चाहिने पुरै भरपर्दो होइन भएको छ, लोड सेडिङको समस्या चाहिँ समाधान भएको छ। तर पनि त्यसमा भारतबाट आएको आयातले, विद्युत आयातले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ र आयात आउँदा बित्तिकै त्यसले देशको भ्यालु एडमा चाहिँ नि त्यसले योगदान गर्दैन, त्यो पक्षलाई पनि हामीले भुल्नु हुँदैन। तर पनि मैले विभिन्न क्षेत्रको जुन किसिमले ज्यादै उच्च हिसाबले आर्थिक वृद्धि दर चाहिँ नि देखाइएको छ, त्यो हेर्दाखेरि मलाई के लाग्छ भन्नुहुन्छ भने जुन बाँकीका महिनाहरूको जुन प्रक्षेपण भएको छ त्यसलाई अलि बढी आशावादी हुने र जुन वास्तविक स्थिति थियो त्यसलाई चाहिँ अलिकति चाहिँ नि तपाईँको अलि उपेक्षा गर्ने ढङ्गले आएको हुनाले पनि केही आर्थिक वृद्धि दर बढी हुने कुरा स्वाभाविकै हो। तर पनि खास गरिकन चार पाँचवटा पक्षलाई तपाईँले हेर्नुभयो भने एउटा कुरा त के छ भन्नुहुन्छ भने सरकारको लगानी, कि त त्यो निष्कर्ष निकाल्नु पर्यो। सरकारको लगानी, सरकारको बजेटसँग आर्थिक वृद्धि दरको अर्थतन्त्रको कुनै साइनो छैन भन्नु पर्यो। नभए 9 महिनामा तपाईँको 25-26% पुँजीगत खर्च भएको छ। भन्नुको अर्थ के हो भने सरकारको लगानीले आर्थिक वृद्धि दरमा चाहिँ कुनै ठोस योगदान चाहिँ गरेको स्थिति छैन। दोस्रो, अहिले पछिल्लो कालमा के देखिया छ भने ब्याङ्किङ सेक्टरमा आएको चाहिँ तपाईँको वित्तीय सङ्कटै भनौँ एक प्रकारले क्रेडिट क्रन्चको जुन समस्या छ त्यसका कारणले गर्दाखेरि ब्याजदर चाहिँ ज्यादै हाई भएको छ। भएका कारणले गर्दाखेरि निजी क्षेत्रले चाहिँ लगानी गर्न नसक्ने चाहिँ एउटा स्थिति बनिएको छ र लगानीकर्ताहरू सरकारसँग चाहिँ ब्याजदर घटाउ भनेर माग गरिरहेका छन्। त्यो दोस्रो पक्ष हो भने तेस्रो तपाईँले अझ सँगै त्यससँग जोडिएको अर्को पक्ष के देखिन्छ भन्नुहुन्छ भने तपाईँको रेमिटेन्सेसको जुन चाहिँ इन्फ्लो हो, आउने हो, त्यसको वृद्धिको मात्रा चाहिँ नि घटेको चाहिँ नि देखिएको छ। त्यसो भएको हुनाले पनि मेजर यो कारण, यी कारणले मेजर लगानी पनि अर्थतन्त्रमा नबढ्ने, होइन, रेमिटेन्स पनि घट्ने जस्ता कारणहरूले गर्दाखेरि जुन तहमा, जुन लेभलमा, जुन एक्सटेन्टमा आर्थिक वृद्धि दर तपाईँको बेसिक प्राइसमा चाहिँ नि 6.9, होइन, तपाईँको प्रड्युसर प्राइसमा चाहिँ नि तपाईँको 7.4, 7.5%ले चाहिँ नि आर्थिक वृद्धि दर भएको देखाएको छ। त्यसो भएको हुनाले जुन उच्च तहमा जुन जुन क्षेत्रको जसरी उच्च दरले चाहिँ नि आर्थिक वृद्धि दर हासिल भएको छ भन्ने देखिएको छ, त्यो चाहिँ नि बिल्कुल चाहिँ नि मलाई लाग्छ त्यो ज्यादै अप्पर साइडमा, होइन, ज्यादै चाहिँ नि तपाईँको आशावादी भएर एउटा वास्तविकताभन्दा धेरै पर गएर चाहिँ नि आङ्कलन गरिएको एउटा स्थिति देखिन्छ। र अझ त्यसको थप पुष्टि के हुन्छ भने यद्यपि उहाँहरूले करेक्सन गर्नुभयो, सुरुमा उहाँहरूले चाहिँ नि जुन हामीले त्यो आर्थिक वृद्धि वा जुन यतापट्टि भ्यालु एडेडको हिसाबले गरेको जुन वृद्धिको क्षेत्रगत र समग्र अनुमान हो, त्यसलाई चेक गर्ने के हो भन्नुहुन्छ भने जिडिपीको एक्सपेन्डिचर कम्पोनेन्ट, जसलाई हामी किन्सियन आइडेन्टिटी पनि भन्छौँ, त्यो भनेको के हो भने उपभोग, होइन, त्यसपछि आएर लगानी, त्यसपछि आएर इम्पोर्ट, इम्पोर्टले घटाउँछ, होइन, एक्सपोर्ट तपाईँको लगानीले उपभोगले चाहिँ वृद्धिलाई चाहिँ नि टेवा पुर्याउँछ। त्यो अझ हेर्दाखेरि मैले चाहिँ नि उहाँहरूले सुरुमा गरेको हिसाबमा चाहिँ नि इम्पोर्ट चाहिँ नि बढेको जिरो राख्नु भएको थियो रियल टर्ममा, जबकि यो 8 महिनामा राष्ट्र ब्याङ्कले लिएको तथ्याङ्कमा चाहिँ नि करिब 42 पोइन्ट कति समथिङ पर्सेन्टले चाहिँ नि तपाईँको आयात बढेको छ। त्यसले त के हुने भयो भन्दाखेरि यो बिल्कुल आर्बिट्रेरीली चाहिँ नि जिडिपीको लेभल चाहिँ नि माथि देखाउने र त्यस करेस्पोन्डिङली आर्थिक वृद्धि दर पनि उच्च देखाउने यो भयो भनेर मैले कमेन्ट गरेका थिएँ।
27 वर्ष यताकै उच्च आर्थिक वृद्धिदर भूकम्पपछिको पुनर्निर्माणका लागि विनियोजन गरिएको सबै रकम खर्च गर्न सके अझ बढ्न सक्ने विज्ञहरू बताउँछन्। सँगसँगै विकासका लागि विनियोजन गरिएको रकम समेतको खर्च बढ्न सके वृद्धिदर अझ बढ्ने सरकारले समेत बताएको छ।
तर खर्च भने अपेक्षित रूपमा हुन सकेको छैन। हवस् त करेन्ट न्युज आजका लागि यति नै। करेन्ट न्युजका विषयमा कुनै प्रतिक्रिया भए currentnews@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।